विगतका वर्षमा काली बङ्गला जहाजको पत्ता भारतबाट ल्याएर नेपालमा पान बिक्री गरिन्थ्यो। पान पारखीका लागि काली बङ्गला जहाजको पत्ता लोकप्रिय भए पनि नेपालमा भने यसको उत्पादन हुने गरेको थिएन। नेपालमा उत्पादन नभए पनि विक्रेताले भारतबाट ल्याएर बङ्गला पत्ता बिक्री गर्दै आएका थिए। तर केही समय अघिदेखि झापाको अर्जुनधारा नगरपालिकामा बङ्गलाको व्यावसायिक उत्पादन सुरु भएको छ। बङ्गला पत्ताका लागि भारतसँग निर्भर हुनुपर्ने अवस्थाको अन्त्य भएको व्यवसायीको दावी छ। झापाबाट पालिका खबरदाता अच्युत सुवेदीको एक रिपोर्ट।
झापाको अर्जुनधारा नगरपालिकामा व्यावसायिक पान खेती फस्टाउँदै गएको छ। स्थानीय त्रिलोचन खरेलले व्यावसायिक पान खेतीको सुरुवात गरेका छन्। उनी झापाका सफल पान व्यवसायको रूपमा चर्चित पनि छन्। खरेलले 3 वर्ष अघि 3 कट्ठा जमिनमा भारतको कलकत्ताको काकद्वीप स्थित गङ्गा सागरबाट 4200 बिरुवा र प्राविधिक ल्याएर बङ्गला पानको व्यावसायिक खेती सुरु गरेका हुन्। 7 दिनको तालिम भारतमै लिएर पान खेतीको सुरुवात गरेका खरेलबाट प्रेरणा लिएर स्थानीय कालीस्थान कृषि समूहले समेत यही व्यवसाय सुरु गरेको छ।
कलकत्ताको एउटा काकद्वीप भन्ने ठाउँमा गएर 7 दिन ट्रेनिङ गरेर मैले आफ्नो बिरुवा ल्याएर आफ्नो बगान मैले स्थापना गरेँ। त्यसबाट उहाँहरूले मेरो बगान देखिसकेपछि यो समूह खडा भयो अनि मैले बिरुवा उहाँबाट प्रयोग गरेर यता दिन थालेर अनि यस पछाडि यो संस्थाले यो बगान खडा गर्यो।
पान पारखीका लागि काली बङ्गला जहाजी बङ्गला पत्ता लोकप्रिय भए पनि नेपालमा भने यसको उत्पादन अत्यन्तै कम मात्रामा हुने गरेको छ। झापामा दैनिक करिब 40,000 पत्ता खपत हुने र उत्पादनले बजारको मागलाई धान्न सकेको छैन। उक्त ठाउँमै स्थानीय कालीस्थान कृषि समूह गठन गरी करिब 5 कट्ठा जमिनमा खेती विस्तार गरिएको छ। एसियाकै दोस्रो जातको रूपमा परिचित बङ्गला पान खेती जिल्लाको लागि मात्र नभई नेपालमा पहिलो र नमुना व्यावसायिक खेती रहेको समूहले जनाएको छ। जमिन भाडामा लिएर 8जना सेयर सदस्य आबद्ध भई व्यावसायिक पानको खेती सुरुवात गरेको समूहले जनाएको छ। हालसम्म करिब 15 लाख रुपियाँ लगानी भइसकेको छ। बजारमा देखिएको पानको मागलाई मध्यनजर गरेर खेती सुरु गरेको समूहले जनाएको छ।
यो पान खेती चाहिँ नेपालमा अब हुँदै नभएको र इन्डियाबाट धेरै नै आयात गर्नुपर्ने एउटा भेराइटी भएको हुनाले र सानो थोरै क्षेत्रफलमा पनि अलिक आम्दानी बढी हुने हुनाले त्यसरी हामीले यो सुरु गऱ्यौँ। अब यो कहिले बाजे बराजुले नगरेको पेसा हामीले गर्दाखेरि केही न केही समस्याहरू त आएकै छन् र पनि समग्र रूपमा त्यति धेरै गाह्रो कहाँ कहाँ चाहिँ होइन, र पनि अरू खेतीको तुलनामा सबै खेतीभन्दा अप्ठ्यारो रिस्की खेती चाहिँ हो।
फर्मले स्थानीय एकजनालाई नियमित रूपमा र अन्य केही युवालाई सिजनको बेला रोजगारी समेत दिँदै आएको छ। सरकारले कृषि व्यवसायमा अनुदान दिँदै आए पनि यो समूहले भने अनुदान लिएको छैन। तर नगरपालिकाले प्लास्टिक टनेल लगायतको व्यवस्था गरिदिए खेतीमा सहज हुने उनीहरूको तर्क छ।
स्थानीय तहले मैले अघि पनि भनिहालेँ, अब यो अलिकति हामीलाई माथिबाट सेडको लागि चाहिँ प्लास्टिक टनेलको लागि चाहिँ सहयोग गरिदिएदेखि हामी यो सयमा सय सफल हुन्थ्यौँ भन्ने हामीलाई आशा लागेको छ। टनेल नहुँदा चाहिँ अब यो यसमा मल आदि समयमा हाल्न नपाउने, मल हाल्दाखेरि बगाएर पठाइदिने र यसमा पानीको चिसोको प्रकोप बढी भएपछि बिरुवा मर्ने, पहेँलिने यी आदि प्रकोपहरू छन्।
यता नगरपालिकाले पनि युवा स्वरोजगारका लागि काम गरिरहेको छ। युवा कृषकबाट माग आएमा सहयोग गर्न सधैँ तत्पर रहेको नगरपालिकाले जनाएको छ।
र अब यसको बारेमा यहाँ विज्ञता पनि अलिकति नभएको र हामीलाई पनि यसबारेमा त्यति जानकारी नभएको, उहाँहरूलाई के सहयोग गर्नुपर्छ भन्ने कुरा र अहिलेसम्म नआएको पनि र अब सायद उहाँहरूले आउनुहुन्छ होला। अब हामीले यहाँबाट दिन सक्ने सम्मको सहयोग चाहिँ हामी दिइदिन्छौँ नै। अब त्यो तर ठुलो मात्रामा के अरे सहयोगको अपेक्षा गर्नुभयो भने त्यो त हुँदैन, वडा कार्यालय हो।
मिहिनेत अनुसार छोटो समयमा मनग्गे आम्दानी दिने स्रोतको रूपमा पानको पत्ताको खेतीलाई लिने गरिन्छ। यसको व्यावसायिक खेतीतर्फ स्थानीय सरकारले समयमा ध्यान दिएर लगानी गर्न सके राष्ट्रिय पुँजी विदेश जानबाट रोक्न सकिन्थ्यो।